तीनकुने घटनाको पेशी भइरहेको छ अदालतमा।
म पीएम बालेनलाई र रास्वपा पार्टीका सभापति रवि लामिछानेजीलाई म विनम्रतापूर्वक यो सडक आन्दोलनको पृष्ठभूमिबाट म आह्वान गर्छु, तपाईहरू दुर्गा प्रसाईजीलाई प्रतिशोध नगर्नुहोस्। तपाई आफै प्रतिशोधको शिकार भएको मान्छे हो। यदि तपाईले दुर्गा प्रसाईजीलाई प्रतिशोध गर्नुहुन्छ भने हामी दुर्गा प्रसाईका पक्षमा सडकमा तपाईहरूले बाले जस्तै आगो बाल्न सक्छौँ।
फेसबुकै सरकार हो भन्छु म चाहिँ यो, किनभने युट्युबबाट चलेको सरकार हो यो, किनभने जनतासँग भिजेर आएको सरकार पनि होइन।
यो नेपाली महात्मा गान्धी दुर्गा प्रसाई पनि हुन्। म दुर्गा प्रसाईलाई पटक पटक प्रतिशोधको शिकार बनाउने अभ्यास नगर भनेर यो लोकतान्त्रिक सरकारलाई सचेत गराउँदैछु। रवि लामिछानेलाई आग्रह गर्छु, म विनम्रतापूर्वक पीएम बालेनलाई पनि आग्रह गर्छु, तपाईहरू कतै अल्मलिएको भए मैले आज प्रश्न पारिराखेको छु, दुर्गा प्रसाईको गिरफ्तारी तपाईहरूको प्रतिशोध हो।
दुर्गा प्रसाईलाई रिहा गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर, बिना शर्त रिहा गर, बिना शर्त रिहा गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, 12 बुँदे सम्झौता लागू गर, 12 बुँदे सम्झौता लागू गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर, भूमिहीन सुकुम्बासी अव्यवस्थित समस्या समाधान गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, राज्य आतंक बन्द गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
आज यो माइतीघर मण्डलामा उपस्थित सबै श्रद्धेय दुर्गा प्रसाईज्यूलाई रिहा गर्नको लागि उपस्थित भएका अभियन्ताहरू, पार्टीका मित्रहरू, प्रेसका मित्रहरू, सबैलाई मेरो अभिवादन नमस्कार स्वीकार्नुहोस्। हामी आज दुर्गा प्रसाईजीलाई सरकारले कुनै खास कारण नभइकन मौलिक अधिकारलाई हनन गरेर हिजो राति 10:30 बजे गिरफ्तार गरेको छ। बिहान आज मैले थाहा पाएपछि मैले हेरेँ उहाँले के बोल्नुभयो त्यस्तो कि राज्यले गिरफ्तार गर्नुपर्छ भनेर। दुई पटक सुने उहाँले, म झापामा बसेको थिएँ, मैले झापामा सबै समुदायको बिचमा सद्भाव कायम गर्नुपर्छ भनेर त्यहाँ सबैलाई आह्वान गरेर एकजुट बनाएर राखेकै थिएँ। मैले देशमा शान्ति, सुरक्षा, अमन चैन र सद्भाव कायम गर्नुपर्छ भनेर भन्दै आएको छु। यो सरकारको निकम्मापनले यो भएको यो दुर्घटनालाई सरकारले मिलाउनु पर्छ र एउटा ब्यानर उहाँले देखाउनु भयो, जुन ब्यानरमा त्यहाँ घटना घटाउने र सम्झौता गर्ने व्यक्तिहरू चाहे जेनजीको बेलाका होस् चाहे अहिलेका बेला होस्, त्यो ब्यानरमा फोटो खिचेर उहाँले देखाउनु भयो कि यो गलत भइरहेको छ। आफू बोक्सी आफू धामी हुने काम सरकारले बन्द गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो। सरकार निकम्मा भयो, राजीनामा देऊ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नुभयो। त्यो त मौलिक अधिकार हो, भन्न नपाउने छ र सरकारमा आएको व्यक्तिहरूले हाम्रो सबै हाम्रो ध्वस्त बनाएर सिंहदरबार लगाएर सबै पुलिस स्टेसनहरू, सबै नगरपालिकाहरू, धेरै जस्तो अदालतहरू जलाएर खरानी बनाएर त्यसको बलमा सरकार आउनेले बोल्दाखेरि पनि दुर्गा प्रसाईलाई थुन्नु कारण के हो? यो अधिनायकवादमा गएको हो कि सरकार एउटा डिक्टेटरसिपको हिसाबले बालेन चल्न खोज्या हो कि प्रश्नै भन्नु पर्यो। म आज यो माइती घरमा सबै नेपाली दाजुभाइ दिदीबहिनी, सबै राष्ट्रप्रेमीहरू, सबै हिन्दू अधिराज्य चाहिने व्यक्तिहरू, यो संघीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई म भन्न आह्वान के गर्न चाहन्छु भने यही रफ्तार र यही प्रक्रियाले यो सरकार हिँड्यो भने हामीले पनि सडकमा उत्रेर ठुलो आन्दोलन गर्न पर्ने आवश्यकता देखिएको छ। हामी कुरिरहेको छौँ यो राष्ट्रलाई बालेन सरकारले राम्रोसित सुचारू रूपले चलाइदियोस् भन्ने हाम्रो चाहना छ। जनताले ठुलो मत दिएर, अभिमत दिएर यिनलाई पठाएको छन्। त्यस कारणले हामीले धैर्यता गरिरहेको छौँ। तर यो धैर्यताको बाँध बिस्तारै बिस्तारै उहाँहरूकै क्रियाकलापले टुट्दै गइरहेको छ। यो जनताले महसुस गरिरहेको छ, हामीले मात्रै होइन। मित्रहरू, आज यो मण्डलामा हामी यो माइतीघर मण्डलाबाट सरकारलाई आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। हामी सरकारसित एउटा सन्देश हामी यहाँबाट पठाउन चाहन्छौँ कि कुनै पनि शर्तको बिना दुर्गा प्रसाईजीले कुनै पनि अपराध गरेको छैनन्। उहाँको बोलीलाई पटक पटक हेरे हुन्छ, जनतालाई सचेत गराइरहेको छन्। यो सरकार असफल भइरहेको छ भनिराख्नु बेलामा उहाँलाई किन गिरफ्तार गर्यो? त्यो भन्न पाइन्न र प्रजातन्त्रमा आफूले भयभरको अफिसहरू ध्वस्त बनाएर जलाएर त्यही बलमा सरकारमा आउन हुने, हामीले बोल्न पनि नपाउने। अहिले भर्खरै तीनकुने हामी त त्यहाँ भाषण गर्न गएको धड्का हिंसा पुलिसको बल स्ट्राइक गर्यो पुलिसले, 25 जनालाई गोली लागेको छ, 2 जनाको मृत्यु भएको छ। हामी त भाषण गर्न आएकोलाई यहाँ देशद्रोहको मुद्दा लगाएर आज 1.5 वर्षबाट हामी मुद्दा खेपिरहेको छौँ। र त्यो सिंहदरबार जलाउने व्यक्तिहरूको फोटो छ, भिडियो छ, रिल छ, तिनीहरू सरकारमा पनि गइसकेको छन्। यो के गर्न खोजेको हो? यही हो कानुनी राज, यही यसैको लागि जनतालाई गोली हान्नेहरूलाई, जेनजीलाई गोली हान्नेहरूलाई खै त कारवाही भएको, भाषण गर्नेहरूलाई फेरि म एकचोटि हाम्रो चेतावनी छ, जनतातिरबाट चेतावनी छ, बालेन सरकारले आफ्नो क्रियाकलाप जनताको अभिमतलाई सही दिशामा लग्नु पर्यो र हाम्रो मौलिक अधिकारलाई हनन गर्ने काम गर्यो भने नेपाली जनताले जसरी यिनीहरूलाई सत्तामा ल्याएको थियो त्यसरी सत्ताबाट लखाट्न तयार हुनेछ। र अन्त्यमा दुर्गा प्रसाईजीलाई यो समात्ने धरपकड गर्ने काम अत्यन्तै गलत भएको छ। कुनै पनि शर्त नराखी तुरन्त रिहाई हुनुपर्छ। र अन्त्यमा अर्को कुरा म एउटा के भन्न चाहन्छु भने दुर्गा प्रसाईसित सुशीला कार्कीको सरकार, त्यो बेला सरकार त्यही थियो, मान्यता पाएको सरकार त्यही थियो, त्यो त्यो सरकारले 12 बुँदे सम्झौता गरेको छ। त्यो 12 बुँदे सम्झौताको दोस्रो बुँदोमा के छ भने तीनकुने घटना भएका सबै मुद्दाहरूलाई फिर्ता गर्ने भन्ने मागलाई पनि यो सरकारले पूर्ण रूप र आजै दुर्गा प्रसाईजीको रिहाई हुन्छ भन्ने विश्वासका साथ हामी यहाँबाट मैले बोल्न छोडिरहेको छु। तर उहाँलाई रिहाई गरेन भने भोलिको दिनमा हामीले यो अनुरोध हो, आज आग्रह हो, यो आग्रह र अनुरोधलाई फेरि बिस्तारै हामीले आन्दोलनको रूपमा परिणत गर्न नपरोस् भन्ने कुरा लिएर म आफ्नो कुरा अन्त गर्छु। दुर्गा प्रसाईजीलाई रिहा गर, दुर्गा प्रसाईजीलाई तुरन्तै रिहा गर। धन्यवाद।
म मोतीलाल भारती, नेपाल समावेशी पार्टीको अध्यक्ष। केही कुराहरू गर्नुपर्ने बाध्यता यो सरकारले बनाएको हुनाले हामी एकैबत्ता जाहेर गर्नुपर्ने बाध्य भइयो। दुर्गा प्रसाईलाई समाएर हिरो बनाइसक्यो यो सरकारले पनि। अर्को सरकारले त हिरो बनाएको थियो, तर यो सरकारले पनि हिरो बनाइदियो। किनभने बोल्ने मौलिक अधिकार चाहिँ हरण गरेको हुनाले हामीले यो बोलेकै बापत चाहिँ दुर्गा प्रसाई पटक पटक समाइएको हुनाले हामीले चाहिँ यो लोकतन्त्रमा बोल्नै नपाइने अवस्था भएको हुनाले हामीले एकैबत्ता जाहेर गर्नुपर्ने भयो। एकैबत्ता जाहेर मात्रै नभएर रिहाई हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता पनि छ र हामीले प्रेस नोट पनि निकालिसकेको अवस्था हो। म धेरै लामो कुरा गर्न चाहदिनँ, तर अभियानका साथीहरूलाई आफ्नो सभापति 14 चोटि होइन 16 चोटि पक्राउ पर्दा खोइ यति नै हो त। अभियानका साथीहरूको चाहिँ यो सङ्गठनको कमजोरी हो कि या आउन बाँकी हो, यो चाहिँ भेला हुने काम गर्नु पर्यो र आउने कामलाई चाहिँ जसरी हुन्छ यो सङ्ख्या नपुगेको हुनाले सङ्ख्या चाहिँ बहुत देखाउनु पर्ने अवस्था छ। त्यसले गर्दा अब हाम्रो दुर्गाजीसँगको पार्टी एकता गर्नका लागि हाम्रो धवल शमशेर दाई पनि आइपुग्नु भएको छ, उहाँलाई तालीले स्वागत पनि गरौँ र सबैले ताली बड्काएर स्वागत गरौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने अब हामीले दुईटा तिनवटा कुरा मात्रै गरेर हुँदैन। यो सरकारले विभिन्न नाटक गरिरहेको अवस्था हो। यो सरकारले विभिन्न हिसाबले जनतालाई दुःख दिन लागेको छ। मोगीको बारेमा बोल्दा पनि पक्राउ गर्ने, जनताको शान्ति सुरक्षाको लागि बोल्दा पनि पक्राउ पर्ने र राज्यले कुनै पनि बेला एउटा व्यक्तिले केही बोलो भन्ने शब्दैमा पक्राउ गरेर चाहिँ जानका लागि यो कायर सरकार हो भन्ने मलाई लाग्छ। त्यही पनि यो फेसबुकै सरकार हो भन्छु म चाहिँ। यो किनभने युट्युबबाट चलेको सरकार हो यो, किनभने जनतासँग भिजेर आएको सरकार पनि होइन। त्यसले गर्दा म के भन्न चाहन्छु भने शान्ति सुरक्षा दिने प्रहरीले जुन हिजो तराईमा डड्डी बर्साइया छ त्यो पनि हाम्रो घोर आपत्ति छ। र जे जस्तो भए पनि दुर्गा प्रसाईले आफ्ना हिसाबले बोलेका कुरालाई मौलिक हरण गर्यो सरकारले। यो सरकारले मौलिक हरण गरेको भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने दुर्गा प्रसाईलाई तत्काल रिहाई हुनुपर्छ र अब धेरै हामीले बोलेर भन्दा पनि यो चेतावनी के हुन्छ भने हिजो उसले सिकाएको छ जो हिसाबले
मिडिया अलिकति पछाडि सर्नु पऱ्यो, अलिक खुल्ला हुन्छ कि तपाईँहरूलाई पनि सजिलो हुन्छ क्या भिडियो खिच्न, अलिक प्याक भयो क्या।
जुन सरकारले विद्रोह गर्ने भन्ने सिकाइया छ त्यो विद्रोह फेरि नआउला भन्ने सकिँदैन। त्यसले गर्दा सानो चिजले चाहिँ ठुलो विद्रोह हुन सक्ने अवस्था देखिया छु मैले। त्यसले गर्दा हाम्रो पार्टीले के भन्ने छ भने पीडित कोही हुनु हुँदैन।
रवि लामिछानेलाई आग्रह गर्छु, म विनम्रतापूर्वक पीएम बालेनलाई पनि आग्रह गर्छु, तपाईँहरू कतै अल्मलिएको भए मैले आज प्रश्न पारिराखेको छु, दुर्गा प्रसाईको गिरफ्तारी तपाईँहरूको प्रतिशोध हो, प्रतिशोधको राजनीति अब चल्नेवाला छैन। राजा र हिन्दू राष्ट्रलाई निषेध गरेर कुनै शासकहरूले यो देशको लोकतन्त्र कसैको इसारामा चलाउँछु भनेर सोच्छन् भने त्यो नसोच्दा हुन्छ। अगाडि ठुलो खाल्डो छ, तिमीहरू पनि दुर्घटनामा पर्नेछौ भनेर हामी विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ। हामीले यसो भनिराख्दा यो सरकार ढाल्छौँ हामीले भनिराखेका छैनौँ, तर सरकार आफ्नै खुट्टामा अल्झेर नढलोस् हाम्रो शुभकामना छ। यो देशलाई स्थिरता चाहिएको छ। यो देशका अन्यायमा परेका भुइँ मान्छेहरूलाई, लघु पित्तबाट चाहिँ आक्रान्त मान्छेहरू अहिले पनि हाम्रो पछाडि उहाँहरू बसिराख्नु भएको छ, घरबार छोडेर आइराख्नु भएको छ। उहाँहरूको लागि लोकतन्त्र आउनुपर्छ कि पर्दैन? उहाँहरूको लागि यो लोकतन्त्र, उहाँहरूको लागि जनताको सरकार यो हो कि होइन? त्यसैले म आग्रह गरिराखेको छु, राजालाई निषेध गरेर र लाखौँ जो 80-90 लाख स्किल्ड म्यान पावरहरू छन् विदेशमा, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अभियान पनि हामीले अहिले साथसाथै चलाइराखेका छौँ। र हाम्रो आग्रह छ यो सरकारलाई, यो सरकारले यदि वंशजको नागरिकताको निरन्तरताका लागि व्यवस्था गर्न सक्दैन, त्यसका लागि राजसभाका सांसदहरूले बोल्न सक्दैनन् भने हामी बोल्छौँ देश कसरी चलाउनु पर्छ। त्यसकारण हामीले अहिले भनिराखेका छौँ, हामीलाई विद्रोहको लागि तयारी नगर, हामी राजनीति छोडेर पाखा लागेर एउटा राजनीतिक विश्लेषकका हैसियतमा विश्लेषण मात्रै गरिराखेको मान्छे हो हामी। तर यदि सरकारले बाध्य पार्छ भने देशका लागि, नेपाली नागरिकका लागि, सार्वभौम नेपाली नागरिकका लागि र विदेशमा रहेका 80-90 लाख वंशजका नागरिकका लागि अब हामी मैदानमा आउन सक्छौँ र हाम्रो मैदानको अहिले तपाईँहरूको जस्तै ठुलो विद्रोह निम्ताउन सक्छ। त्यो विद्रोहको तयारी नगर्नका लागि म तपाईँहरूलाई विनम्रतापूर्वक म हात जोडेर आग्रह गरिराखेको छु। मैले त्यसैले भनिराखेको छु, यो देशमा बालेनले न्याय पाए, बालेन प्रधानमन्त्री भए। यो देशमा रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेका पक्षमा हामीले सडक तात्यौँ ततायौँ र आज रवि लामिछानेले पनि न्याय पाए। उनी सत्तारूढ दलको सबैभन्दा ठुलो दलको सभापति भएका छन्। तर यो देशको निर्माणमा शाहवंशीय राजाहरूको ठुलो योगदान छ। हामी के भन्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्र र सात दलका बीचमा 63 साल वैशाख 13 गते जुन 5 बुँदे सम्झौता भएको छ, त्यो 5 बुँदे सम्झौताका बारेमा छानबिन गर्ने तागत राख्छ यो सरकारले। यदि राख्छ भने राजा ज्ञानेन्द्रलाई पनि यो सरकारले न्याय दिनुपर्छ। त्यसरी नै वंशजका 80-90 लाख नागरिकहरू जो विदेशमा छन्, उनीहरूको वंशजको नागरिकता यो सरकारले खोस्न पाउँदैन। अगाडि जुन एमाले काङ्ग्रेसका सरकारहरूले खोसे, त्यसमा सच्याएर वंशजका नागरिकहरूलाई निरन्तरको नेपाली बनाउने काम यो सरकारले गरेन भने हामी यो सरकारको विद्रोहमा, यो सरकारका विरुद्धमा सडक विद्रोह गरेर हाम्रो नागरिकता निरन्तरताका लागि हामी ती 80-90 लाख नेपाली नागरिकहरूलाई वंशजको नागरिकता दिलाउने काममा हामीले ऐक्यबद्धता जाहेर गरिसकेका छौँ। हामी त्यो आन्दोलन, त्यो विद्रोहका लागि तयार छौँ। त्यसैले हामीले भन्ने गरेका छौँ। मैले पनि 5-7 वर्ष अगाडिबाट भन्ने गरेका थिएँ, हेर्नुहोस्, यो देशमा एउटा ठुलो नागरिक विद्रोह हुन्छ र त्यसले मुलुकलाई परिवर्तन गर्छ भनेर हामीले बोलेकै हो। मैले त्यसरी नै आज यो सरकारलाई सच्याउनका लागि भर्खर सरकार 4 महिनामा चलिराखेको छ। म यो सरकारलाई के छ भने बत्ता हात्ती नहुनका लागि आग्रह गरिराखेको छु। तपाईँहरूलाई दिएको 2/3 बहुमतमा हाम्रो पनि मत छ। यदि हामीले त्यो मत ले भनेर बाटोमा हामी हिँड्यौँ भने यो सरकारलाई कुन नैतिकताले सरकारमा बसिराख्न दिन सक्छ? त्यसैले म सरकारलाई सच्चिनका लागि म विनम्रतापूर्वक आग्रह गर्छु र म विनम्रतापूर्वक 3 करोड नेपालीहरूको तर्फबाट र विदेशमा रहेका वंशजका नागरिकहरू जसले दुर्गा प्रसाईको रिहाईका लागि उहाँहरूले पनि सन्देश पठाउनु भएको छ, म तपाईँ हामी सबैका तर्फबाट सरकारमा रहेका प्रधानमन्त्री, यो प्रधानमन्त्रीय प्रणाली हो, म पीएम बालेनलाई र राजसभा पार्टीका सभापति रवि लामिछानेजीलाई म विनम्रतापूर्वक यो सडक आन्दोलनको पृष्ठभूमिबाट म आह्वान गर्छु, तपाईँहरू दुर्गा प्रसाईजीलाई प्रतिशोध नगर्नुहोस्। तपाईँ आफै प्रतिशोधको शिकार भएको मान्छे हो। यदि तपाईँले दुर्गा प्रसाईजीलाई प्रतिशोध गर्नुहुन्छ भने हामी दुर्गा प्रसाईका पक्षमा सडकमा तपाईँहरूले बाले जस्तै आगो बाल्न सक्छौँ। त्यो बाध्यता हामीलाई सिर्जना नगर्नुहोस्। हामी विनम्रतापूर्वक फेरि पनि पुनः हामीले के भनिराखेका छौँ भने, ए सरकार, तेरो सुन्ने कान छ भने भरे बेलुकै दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर। यो जनताको माग हो, यो जनताको आदेश हो। यदि यो आदेश मानेनौ भने तिम्रा विरुद्धमा विद्रोहको आगो सल्किसकेको छ। अहिलेलाई हामी यति सतर्क मात्रै गराउँछौँ। फेरि पनि हामी भन्दैछौँ, दुर्गा प्रसाईलाई अहिले रिहा गर, आजै रिहा गर। दुर्गा प्रसाईमाथि प्रतिशोध साथ हामी सरकारलाई यो आह्वान गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु।